Hello everyone guys, welcome back to my channel. आज कम्पिटिटिभ इम्पोर्टेन्ट न्युज अपडेट छ, जस्तै कि साजन श्रेष्ठबाट थाहा हिपहप कम्पिटिटिभ रिगार्डिङ होइन, डिसै डिस चलिरहेको छ होइन, नवाज अन्सारी र होइन जेम्सीबाट छ होइन, अब डिस चलेको छ होइन, साजन श्रेष्ठले कसको डिस बबाल लाग्यो होइन, यसै रिगार्डिङ मैले केही कुरा गर्नुभएको छ, छोटो मिठो क्लिपहरू हेरेर बुझिहाल्नु।
अब यसले फर्कायो भने होइन, त्यो गन्दैन क्या।
Alright guys, that was all है। So yeah, it was good, it was good. मलाई टु बी अनेस्ट अहिले पनि मेरो नेस्टी भर्सेस डङ चाहिँ माथि नै छ डिस गेममा है, किनकि मलाई चाहिँ नेस्टीको नि अति बवाल लाग्यो, डङको त अब कुरै छोडिदिउँ, डङको नि अति बवाल लाग्यो। डिस गेम अहिलेसम्म मलाई बवाल लाग्यो यी दुईजनाको। यो अब यो पनि ठिकै छ, नराम्रो त छैन। अब नवाज ब्रोको त अति नै भइहाल्यो, जेम्सी ब्रोको चाहिँ मलाई ठिकै लाग्यो है, त्यस्तो के भन्ने बवाल चाहिँ लागेन मलाई, लाइनहरू पनि अब ठिकै थियो होइन, त्यस्तो अब आएर न अब मैले जज चाहिँ गर्नु मिल्दैन, तर मलाई चाहिँ ठिकै लाग्यो। अनि नवाज ब्रोको बवाल छ। ल टु बी अनेस्ट मलाई यो राउन्ड वानमा मैले जज गर्नु पऱ्यो भने नवाज ब्रोले जित्यो यो डिस चाहिँ 1-0।
उहाँको क्लिपहरू बुझिहाल्नु। आज नेक्स्ट सिजन रोहिणी भएको छैन, फाइनली रञ्जित पौडेलसँग होइन उहाँको पोस्टकार्ड रेकर्ड भएको थियो होइन, अहिलेसम्म किन आएन त होइन, यसै रिगार्डिङ मैले केही कुरा गर्नुभएको छ, छोटो मिठो क्लिपहरू हेरेर बुझिहाल्नुहुन्छ।
अहिले कतिजनाले भन्नुभएको थियो नि त, राजदाले किन पडकास्ट हाल्नु भएन, किन पडकास्ट हाल्नु भएन, सिजलिङको किन हाल्नु भएन यताउता भनेर एकदम धेरै गाली खाइराख्नु भएको थियो कि जस्तो पो लाग्छ कि होइन है?
थियो नि। के अरे यसलाई त मरे पनि हुन्थ्यो कसैले।
त्यस्तोहरू पनि आएको थियो। लाइफमा नपाउनु भएको हेट मेरो पडकास्ट नहाल्नु भएर पाइराख्नु भएको हो कि होइन?
हेट भन्दा नि
गाली त्यो एउटा मायावाला के
त्यो बहिनीलाई जुन अडियन्सले गरेको माया मैले फिल गरिरहेको छु होइन, मैले त्यो फिल गरिरहेको छु।
है, त्यो चाहिँ हो। अनि मैले पनि देख्दै थिएँ कमेन्टहरू है, ला मैले गर्दाखेरि दाइकोमा यस्तो यस्तो आइरहेछ भन्ने पनि मलाई लागिरहेको थियो। त्यो त उहाँले त मेरो अन टाइममै पोस्ट गर्न लाग्नु भएको थियो नि त भ्लग। तर कस्तो भयो भन्दाखेरि नि गाइज, मैले मेरो अब पडकास्टमा चाहिँ कहिले पनि आफूले खुलेर नबोलेको कुराहरू, नभनेको कुराहरू मैले पडकास्टमा भनेको छ। अनि त्यो चाहिँ मलाई मेरो आफ्नै आमा बाबासँग बसेर हेर्नु मन छ क्या। त्यो रियाक्सन भिडियो बनाऊँ नबनाऊँ छुट्टै कुरा हो, तर उहाँहरूसँग बसेर हेर्न मन छ सँगै होइन। अनि के भन्नुहुन्छ कसो भन्नुहुन्छ भने मलाई एकदम फ्यामिलीसँग बसेर हेर्नु मन छ। तर फेरि मेरो छुट्टै कोल्याबहरूदेखि लिएर कामहरूले मलाई अड्कायो क्या काठमाडौँमा।
काठमाडौँमा चाहिँ लास्टै धेरै उसको बिचरा ब्याक टु ब्याक प्रोजेक्ट देखिरहेको छु क्या मैले चाहिँ।
हजुर, त्यसले गर्दा म अड्केँ नि त।
तर अडियन्सहरूले चाहिँ घुमेको देखिरहेको होला होइन, काम चाहिँ पैसा कमाइरहेको छ फेरि।
हो, तर होइन, भित्रभित्र काम त भइरहेछ। पैसा मात्रै सबै कुरा होइन नि हौ, कहाँ हो अनि कामहरू भइरहेको छ है। अनि त्यसै कारणले गर्दाखेरि चाहिँ म काठमाडौँमै अड्केँ।
भइरहेको छ।
अनि अब एक दुई दिनमा मात्रै घर जान्छु नि त, त्यस पछाडि मात्रै दाइ प्लिज होल्ड गराइदिनु ल प्लिज भनेर मैले नै भनेको थिएँ। त्यही भएर चाहिँ उहाँले होल्ड गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब म एक हप्तामा पछि घर जान्छु, त्यस पछाडि चाहिँ मेरो भ्लग ए मेरो पडकास्ट आउँछ है।
आउँछ।
उहाँको क्लिपहरू बुझिहाल्नु। आज नेक्स्ट चाहिँ म गुरुङ बास होइन, फाइनली होइन अस्ट्रेलियाको जर्नीको बारेमा मैले केही कुरा गर्नुभएको छ, उहाँ कसरी जानु भयो होइन, यसै रिगार्डिङ मैले केही कुरा गर्नुभएको छ, छोटो मिठो क्लिपहरू हेरेर बुझिहाल्नुहुन्छ।
अहिले नेपालमा गरिरहेको छु होइन, काम चाहिँ मैले गर्दैन नेपालमा पनि है, तर खुसी नै छु होइन, पुगिरहेछ। उहाँ धेरै कमाउँथेँ, धेरै उडाउँथेँ होइन, यहाँ ठिक्कको कमाउँछु, तर धेरै बचत गर्छु जस्तो लाग्छ पहिलाभन्दा होइन। उडाउन नै उडाउँछु मैले, बाइकहरूमा उडाउँछु, नउडाउने होइन, तर मेन भनेको चाहिँ इन्जोय गर क्या, जहाँ भए पनि यो मुजी पैसा इन्जोय चाहिँ गर, इन राम्रो वे, हेल्दी वेमा गर, क्लबिङ स्लबिङ नजाऊ, एउटा एडभेन्चर गर, बाइक किन, आफूलाई मन लागेको कुरा गर, रक्सी सक्सी ड्रग्स रक्स होइन, यस्तो कुराहरू चाहिँ नगर, त्यही हो। अनि if you are in love, टाइममै ठिक गर। यति भन्दै आजलाई यति नै गर्नु पर्ला है। सरी केटा हो, राम्रोसँग खुलेर चाहिँ भन्न सकिनँ कति धेरै कुराहरू होइन। एट लास्ट जर्नी चाहिँ अब कस्तो थियो भनेर एउटा सानो सानो उसमा एन्डिङ गर्न पर्दाखेरि चाहिँ धेरै कुराहरू भोगियो होइन, दुःख पाए जस्तो चाहिँ मलाई यति नै लागेन होइन। विदेश गएर कामलाई दुःख भन्न मिल्दै मिल्दैन म चाहिँ होइन। कति धेरै मान्छेहरू जान्छ, ए दुःख छ यहाँ यो, त्यस्तो होइन, म त्यो हामीले नै रोजेर गएको हो होइन। अनि प्लस धेरै कुराहरू सिकियो, जुन चाहिँ सिकियो कुराहरू त, तर हामी फेरि नेपाल आएपछि के हुन्छ भने चाहिँ त्यो कुराहरू इम्प्लिमेन्ट गर्न सक्दैनौँ कि। जस्तै मैले कति काम गर्थेँ बाहिर होइन, मलाई मात्रै थाहा छ, र त्यहाँ अब जो जसले देख्यो मनोज ब्रोलाई थाहा छ होइन राम्रोसँग। अनि हाम्रो नवीन, हाम्रो किचन ह्यान्ड पार्टनर हो कि नवीन, अनि गोले, यिनीहरू तिनवटा। अनि यो दुई अरूको त किचनहरूको नाम पनि बिर्सिसकेँ मैले, मुजीहरूको के थियो होइन। यिनीहरूलाई थाहा कति काम गर्थ्यो, कति दुःख गर्थ्यो होइन। त्यति जुन जति मैले त्यहाँ गर्न सक्थेँ नि यहाँ गर्न सक्दिनँ के। अनि मेरो बानी चाहिँ एकदम नराम्रो थियो के, उहाँ चाहिँ के काम गऱ्यो गऱ्यो गऱ्यो, रातभरि गेम खेल्यो, अनि बिहान 2-3 घन्टा पनि सुत्थेन। अनि रुटिनै त्यही भएर नि साइको भएर फर्किया हो क्या, इन अ सर्ट फर्म भन्नुपर्दाखेरि।
यसकै अघिल्लो भएर बुझिहाल्नु। आजको न्युज हेरिन्थ्यो। हाम्रो च्यानल सब्सक्राइब गर्नुमा सब्सक्राइब गर्दैन भन्न चाहे। अनि म के भन्न चाहन्छु भने भिडियो हजुरले कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ होइन। अनि म के भन्न चाहन्छु भने नेपाली नेपालीले सपोर्ट गर्ने, एकअर्कालाई सपोर्ट गर्दै अगाडि बढौँ भन्ने चाहिँ एउटा सब्सक्राइबरले मोटिभेसन हुन्छ होइन, त्यही भन्न चाहन्छु। यति भन्दै भिडियोमा चाहिँ बाई बाई, जय नेपाल।